धनगढीस्थित न्यु बण्डुली नर्सरीले शिवपुरी धामलाई पुष्प सहयोग गरेको छ। शिवपुरी धाममा 4 महिनादेखि हरिहर चतुर्मास अनुष्ठान सञ्चालनमा रहेको छ। अनुष्ठानको लागि आवश्यक फूल सहयोग गरिएको नर्सरीले जनाएको छ। शिवपुरी धाममा आवश्यक पर्ने फूल टिप्न माउन्ट साइपाल स्कुलका विद्यार्थीले सहयोग गरेका थिए। विद्यालयका प्रबन्ध निर्देशक एवं सत्य सेवा प्रतिष्ठानका महासचिव टेकराज अवस्थीले हरिहर चतुर्मास अनुष्ठानका लागि नियमित रूपमा पुष्प सहयोग गरेको जानकारी दिनुभयो।
चतुर्मासको अर्थ 4 महिनासम्मको यज्ञ हो र त्यसमा 18वटा पुराणहरूको प्रवचन गरिन्छ र हामीले त्यो प्रवचनलाई 4 महिनासम्म यो लगभग समापनतर्फ पुगिसकेका छौँ र अब हाम्रो यही मिति 2082 कार्तिक 19 गते पूर्णिमाको दिनमा पूर्णाहुतिको कार्यक्रम रहेको छ र त्यो पूर्णाहुतिको कार्यक्रमका लागि हामीले 11 करोड दीप प्रज्वलन कार्यक्रम रहेको छ र त्यसमा एउटा भव्य र सभ्य कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई भरपूर रूपमा सहयोग गर्नका लागि सामाजिक उत्तरदायित्व वहन कार्यक्रम अन्तर्गत माउन्ट सैपाल इङ्ग्लिस स्कुल धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मोहनपुर कैलालीले विद्यालयबाट विद्यार्थीहरूलाई पठाएर यो पुष्प टिप्ने कार्यक्रम अथवा माला निर्माण गर्ने कार्यक्रममा विद्यालयले ठुलो सहयोग गरेको छ।
महासचिव अवस्थीले कार्तिक 19 गते 11 करोड दीप प्रज्वलन सहित अनुष्ठानको समापन हुने जानकारी दिनुभयो।
4 महिनासम्म निरन्तर रूपमा फुलहरू दिएर सहयोग गर्नुभएको छ। न्यु बण्डोली नर्सरी, फुलबारी नर्सरी, जसका प्रोप्राइटर हुनुहुन्छ सुशीला विष्टज्यू र शङ्कर विष्टज्यू, उहाँको सकल परिवारले यो नर्सरी नियमित रूपमा सञ्चालन गर्नुभएको छ र उहाँले 4 महिनासम्म नियमित सहयोग गर्दाका साथै आज पनि यो कार्यक्रमलाई समापन गर्नका लागि म हाम्रो नर्सरीबाट जति फुल हजुरलाई आवश्यक पर्छ त्यो फुलहरू उपलब्ध गराउँछु भन्नुभएको छ र उहाँलाई पनि उत्तर रामेश्वर धाम को तर्फबाट अथवा शिवपुरी उत्तर रामेश्वर धामले अथवा शिव भगवान भोलेनाथले सदैव उहाँको सङ्कल्प अथवा उहाँको कर्ममा साथ सहयोग गर्दै जाउन्।
उहाँले चतुर्मास अनुष्ठानबाट संकलित सहयोग रकमबाट सुदूरपश्चिममा नमुना गुरुकुलको स्थापना गरिने बताउनुभयो।